विश्व शान्ति दिवसमा भगवान बुद्धको जन्मस्थल नेपालको लुम्बिनीमा शनिबार लुम्बिनीका चौथो अन्तर्राष्ट्रिय मेगा शून्य रिट्रीट कार्यक्रम भएको छ। कार्यक्रममा ठूलो संख्यामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली र भारतीय नागरिक पनि सहभागी थिए। यसअघि बोधगयामा शून्य स्ट्रिट आयोजना गरिएको थियो। लुम्बिनीको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन र ध्यान हलमा एसआइएफले शून्य स्ट्रिट कार्यक्रमको आयोजना गरेको थियो। यसमा भगवान बुद्धका उपदेश र सन्देश मार्फत विश्व स्तरमा शान्ति र समृद्धि प्रवर्धन गर्ने र नेपाल र भारतको साझा संस्कृतिलाई जोड्ने उद्देश्यले हजारौं मानिसहरू शून्याभ्यास मार्फत ध्यान गरेका थिए। ध्यान र साधनाका आधारभूत क्रियाकलापहरूको जानकारी गराउने क्रममा कार्यक्रमका प्रवर्तकहरूले व्यक्तिहरू कुनै जाति धर्मका भए पनि सबैले ध्यान गर्नु आवश्यक रहेको बताए।
ध्यान का मार्ग ही मुक्ति का मार्ग है, शांति का मार्ग है। और जिसका मन शांत, वो उससे जो भी कर्म होते हैं वो सब पुण्य के कर्म होते हैं। जिसका मन अशांत, उससे जो भी कर्म होते हैं वो सब पाप होते हैं।
जिस वक्त आप खुद को मैनेज करना सीख गए, खुद को संभालना सीख गए, फिर आप अपने दिए हुए जिम्मेदारियों को संभालना सीखते हो। उसको कहते हैं MSV, महासमता विपासना। फिर आप लगते हो कर्म करने में, और कर्म से आपको एक चीज तो मिलती है, समृद्धि। और जब समृद्धि मिलती है तो ना खुद को तो संभालते पाओगे ही पाओगे, अपने परिवार को संभाल पाओगे ही पाओगे, लेकिन आप समाज को भी संभाल पाओगे।
कार्यक्रममा भारत र नेपालबाट लगभग 6000 मानिस सहभागी भए र यसलाई विश्वका 40 देशमा सजीव प्रसारण पनि गरिएको थियो। यस अवसरमा संस्थाका दिव्य प्रकाश, विजय कुमार, मणिराम खड्का, देवीराज श्रेष्ठ, लेखनाथ, सावित्री सुनवार, भानुभक्त धमला, प्रमिला धमला, सूर्य परियार, रमन झा, मोहम्मद रफिक लगायत नेपालका 7 प्रदेश र भारतका विभिन्न भागबाट मानिसहरू आएका थिए।